विश्व शान्ति विराट महायज्ञ महाअनुष्ठानको आजको पहिलो दिन कसरी त्यहाँ महाअनुष्ठानको काम अगाडि बढिरहेको छ, विधिहरू के छन्, त्यस विषयमा जानकारी दिनुहोस्।
धन्यवाद निरजजी। म सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूलाई जानकारी गराइरहेको छु। हामी विश्व शान्ति विराट महायज्ञ महाअनुष्ठानको ठ्याक्कै शुभारम्भको चरणमा रहेका छौँ। भर्खरै मात्र परम पूज्य आदि चन्द्र योगीद्वारा सङ्कल्पित यो महायज्ञ महाअनुष्ठानको विधिवत रूपमा सुरुवात हुने क्रममा छ। तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ निरजजी, यहाँ हाम्रा गुरु र अन्य सम्पूर्ण जो यस विराट महायज्ञमा महाअनुष्ठानमा सहभागी हुन आउनु भएको छ देश विदेशबाट, उहाँहरू यहाँ अगाडिपट्टि तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको छ। अहिले ठ्याक्कै शुभारम्भ भएको छ यो महायज्ञ महाअनुष्ठानको। अब आजबाट 3 दिनसम्म निरन्तर रूपमा यो महाअनुष्ठान चल्नेछ। अब यो महायज्ञ मात्रै नभएर महाअनुष्ठान पनि हो, त्यसकारणले यहाँ यज्ञ लगायतका अन्य धेरै कार्यक्रमहरू यो 3 दिन रहेका छन्। आज अब अहिले 9 बजेको शुभ साइतमा गुरुले दिनुभएको शुभ साइतमा 9 बजे यो सुरुवात हो र सुरुवात हुने क्रममै छ। यो सुरुवातको क्रममा अहिले यो बिहान यो ठाउँ, यो माईघाटको यो तटमा अत्यन्तै रमणीय माहौल छ निरजजी। धेरै भक्तजनहरूको उपस्थिति छ। वरिपरि यो जुन 108वटा कुण्डहरू बनाइएको छ, 108वटा जुन अग्नि गर्नको लागि अग्निकुण्ड बनाइएको छ, त्यसको वरिपरि यहाँ आउनुभएका दर्शनार्थीहरूले परिक्रमा गरिरहनु भएको छ भने लगभग लगभग यो मध्य भागमा रहेको यस ठाउँमा आदरणीय गुरुदेवबाट यसको विधिवत रूपमा शुभारम्भ हुँदैछ। विभिन्न ब्राह्मणहरूद्वारा स्वस्तिक वाचन लगायतबाट यसरी यहाँ शुभारम्भ भएको छ। निरजजी, अब हामी सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूलाई यो विश्व शान्ति विराट महायज्ञ महाअनुष्ठान 3 दिन कसरी चल्छ, यहाँ के के अरू कार्यक्रमहरू रहेका छन्, हाम्रो टेलिभिजन हेरिरहनुभएका दर्शक महानुभावहरूले कसरी सहभागिता जनाउन सक्नुहुन्छ जो यो झापाको वरिपरि हुनुहुन्छ, यसको बारेमा जानकारी गराउने क्रममा छु म। र यो जानकारी गराउन मसँग यतिखेर आयोजक ॐ आदि फाउन्डेसनका प्रवक्ता डाक्टर राजु अधिकारी मेरो साथमा हुनुहुन्छ। राजुजी, म तपाईँलाई एपी न्युज टाइममा स्वागत गर्छु।
हजुर, ॐ आदि सबैमा अभिवादन।
भर्खरै महायज्ञ महाअनुष्ठानको शुभारम्भ भएको छ, गुरुदेवबाट शुभारम्भ हुने चरणमै छ। आज के हुन्छ सबभन्दा पहिला त्यसको जानकारी गराउनुहोस्। आज दिउँसभरि के हुन्छ?
आज बिहान 9 बजेबाट यो शुभारम्भ भइसकेको छ महायज्ञ महाअनुष्ठान। यहाँ एक एक प्रहरमा अनेक विधिहरू हुँदैछन्, किसिम किसिमका विधिहरू हुँदैछन्। यो विधि चाहिँ पूज्य गुरुदेवद्वारा नै दिइबक्सेको विधि हो। राति 12 बजेसम्म तान्त्रिक, मान्त्रिक र यान्त्रिक विधिहरूमा आधारित हामी बीचबीचमा यहाँहरूलाई जानकारी गराउनेछौँ।
अब आज को कार्यक्रमको बारेमा तपाईँले जानकारी दिनुभयो, 3 दिन यसै गरी चल्छ कि 3 दिन फरक फरक कार्यक्रमहरू पनि छन्? राजु सर, 3 दिनको के छ सेड्युल?
हामी बिहान 9 देखि राति 12 बजेसम्म रात्रिकालीन तान्त्रिक, मान्त्रिक, यान्त्रिक साधनाहरू छन्। दिउँसो अहिले 12 बजेदेखि 4 बजेसम्म हवन हुनेछ। फेरि राति 7 देखि 9 बजेसम्म यहाँ विशेष हवन हुनेछ। हवन कुण्डहरू 108 बनेका छन्। अनि यहाँ त्रिभुजीय हवन कुण्ड, अष्टभुजीय हवन कुण्ड, वायुकुण्ड, जलकुण्ड, अग्निकुण्ड सबै प्रकारका कुण्डहरू बनेका छन्। त्यसै गरी भोलिको पनि विभिन्न हवन विधिहरू रहनेछ। भोलि पनि हामी 12 बजेसम्म यहाँ रहनेछौँ। अत्यन्त रहस्य, अत्यन्त महत्त्वपूर्ण र अत्यन्त महत्त्वपूर्ण किसिमका विधिहरू यहाँ प्रस्तुत हुनेछन्, खोल्नु सम्पन्न हुनेछ। यहाँ देश विदेशबाट साधकहरू आउनुभएका छन्। अब पूज्य गुरुदेवद्वारा दिनुभएका विधिहरू चाहिँ आफैमा अलौकिक किसिमका छन्। त्यसकारण त्यो केही विधि सम्पन्न हुनुभन्दा केही बेर अगाडि मात्रै पूज्य गुरुदेवले लेखिबक्सन्छ। त्यस्तै चाहिँ यहाँ शिवलिङ्ग, महाकाली, यसै गरी यहाँ चाहिँ त्रिशूल, नवनागमणि रत्नहरू स्थापित गरिएको छ। यो अहोरात्र अखण्डहरू यहाँ जप पनि भइरहेको छ। यसरी विधिहरू लामा छन्।
राज सर, मैले जो हाम्रो टेलिभिजनमा प्रत्यक्ष अहिले हेरिरहनु भएको छ, झापाको वरिपरि हुनुहुन्छ अथवा अरू शुभेच्छुक पनि हुनुहुन्छ, उहाँ यो विराट महायज्ञमा महाअनुष्ठानमा सहभागी हुन के गर्नुपर्छ?
यो सबैलाई पूज्य गुरुदेवले आत्मीय आमन्त्रण गरिबक्सेको छ। साधकको रूपमा आउन हामी सबैलाई आमन्त्रण छ। यहाँ पूज्य गुरुदेवको एउटा लक्ष्य छ, एउटा उद्देश्य छ कि यहाँ साधकको रूपमा यहाँ आउँ। यहाँ जो आउनुहुन्छ यहाँ अतिथि हुँदैन, यहाँ सबै साधक हुन्छौँ हामी। त यो भव्यताका साथ सम्पन्न भइरहेको यज्ञमा हामी सबैलाई आमन्त्रण गर्छौँ जो धर्म, अध्यात्म, साधना, योग, मन्त्रमा आस्था राख्नुहुन्छ।
हुन्छ राजु सर, हामी निरन्तर लाइभमा छौँ एपी1 टेलिभिजन, यहाँको विराट महायज्ञको फेरि हामी जोडिन्छौँ।
ओम आदि फेरि पनि एकपटक सबैलाई निमन्त्रणा।
दर्शकवृन्द, उहाँ डाक्टर राजु अधिकारी हुनुहुन्थ्यो, ॐ आदि फाउन्डेसनका प्रवक्ता पनि हुनुहुन्छ उहाँ। निरजी, अब यसरी यहाँ यो विराट महायज्ञ, 3 दिने विराट महायज्ञको शुभारम्भ अहिले हुने क्रममा छ। हामीले देखाइसकेका छौँ। बाल गुरुदेव यहाँ अगाडि हुनुहुन्छ र अन्य थुप्रै गुरुदेवका शिष्यहरू यहाँ हुनुहुन्छ भने स्वस्तिक वाचनसँगै यसको महाअनुष्ठानको औपचारिक सुरुवात भएको छ भन्दा हुन्छ निरजी। अब
त्यहाँ भक्तजनहरूको उपस्थिति कस्तो छ? हामीले लामो लाइन त देखिरहेका छौँ। कति एरियामा त्यो यो हवनको लागि छुट्याइएको छ, कति जति एरियामा त्यसरी विशेष खालले त्यहाँ सिँगारिएको छ? त्यो अघि गुरुले भने जस्तै त्यहाँ विभिन्न किसिमका कुण्डहरू बनाइएको छ, त्यो एरिया कति छ निराजनजी?
अवश्य पनि निरजजी, अब यो ठाउँको बारेमा अलिकति म जानकारी गराउँछु। यो ठाउँ ठ्याक्कै नदी तटमा छ, कन्काई नदीको तटमा छ। विशाल ठाउँ छ, एकदमै ठुलो ठाउँ छ। अगाडिपट्टि हामीले पृष्ठभूमिमा देखाउन पनि सक्छौँ, यो ठुलो कन्काईको पुल छ। यो पुल नेपालको लामो पुल मध्येमा पर्छ र यो पुलले शिवशताक्षी र कन्काई नगरपालिकालाई जोडेको छ। ठ्याक्कै त्यो पुलको मुनि को यो घाट पनि हो, यसलाई अब घाट भनिन्छ। यहाँ लगभग हामीले अगाडिपट्टि देखेका छौँ 5वटा घाट छन्। सधैँ अब यो शव दाह संस्कारको लागि यो वरिपरिका सम्पूर्णले लिएर आउने ठाउँ नै यही हो। आफैमा एउटा विशेष र आध्यात्मिक भूमि भएको कारणले गर्दा नै गुरुदेवले यो ठाउँलाई रोज्नु भएको भनेर सबै भक्तजनहरूले, आयोजकहरूले बताउनु भएको छ। र अर्को कुरा, अब यो ठुलो इलाकामा छ निरजजी, यहाँको व्यवस्थापन हेर्दाखेरि अघि नै राजुजीले थोरै जानकारी दिनुभएको थियो। यो स्वस्तिक आकारभित्र हवन कुण्डहरू बनाइएका छन्। 108 हवन कुण्डको अगाडिपट्टि स्वस्तिक छ, स्वस्तिकमा र 1008 शिवलिङ्ग वरिपरि राखिएका छन्। यो स्वस्तिक बनाइएको आकृतिको माथि 1008 शिवलिङ्ग छन् र सँगसँगै अलिकति माथिपट्टि भजन कीर्तन आरतीको लागि एउटा पण्डाल बनाइएको छ भनेदेखि यहाँ स्वयंसेवक र यहाँ आउने श्रद्धालुहरूको लागि सहयोगको लागि भनेर अफिसहरू पनि वरिपरि छन्। यो चाहिँ एउटा नदीको किनारमा भएको भएर नदीभन्दा पारिपट्टि यहाँको स्थानीय आयोजक भनौँ, आयोजनाको लागि सहयोग गर्ने यो घाट व्यवस्थापनको अफिस छ र त्योभन्दा अलिकति उतापट्टि हाइवे पर्छ। हाइवेबाट नै अरू सबै गाडीहरूलाई रोकिएको छ, त्यहाँबाट पैदल आउनुपर्छ। र यो हवन कुण्ड र यो आसपासमा आउनलाई पनि यो बिचको एउटा नदी छ, यो नदी क्रस गरेपछि खाली खुट्टा नै सबै भक्तजनहरू आइरहनु भएको छ भित्र। र अब यहाँ भक्तजनहरूको कुरा गर्नुपर्दा, श्रद्धालुको कुरा गर्नुपर्दा निरजजी, अब जस्तो यो अहिले निकै ठुलो छ यो कुण्ड, वरिपरिको भाग वरिपरि नै अब परिक्रमा गर्दाखेरि सबै भरिएको छ, एकदमै टाइटली परिक्रमा गरिरहनु भएको छ। यो बिहानको समय आज शुभारम्भ पनि भएको भएर हजारौँ दर्शनार्थीहरू जो यो हवनमा भाग लिनको लागि भनौँ, महायज्ञमा भाग लिनको लागि, महाअनुष्ठानमा भाग लिनको लागि आउनु भएको छ। र अर्को कुरा, यहाँको अफिसले मलाई जानकारी गराए अनुसार जुन यहाँको सचिवालयको अफिस छ, हिजोसम्म मात्रै पनि 1300 जनाले हामी हवन गर्न इच्छुक छौँ भनेर यसमा भाग लिनको लागि नाम टिपाउनु भएको थियो यो हिजो बिहानसम्म। अब हिजो दिउँसभरि र आजसम्म गर्दाखेरि यहाँ 2500 जति व्यक्तिहरूले, श्रद्धालुहरूले चाहिँ प्रत्यक्ष रूपमा हवनमा भाग लिनुहुन्छ भन्ने अनुमान गरिएको छ। र गुरुदेवले चाहिँ विशेष त नटुटाइकन हवन गर्ने र हवन अब सबैले गर्न चाहने 108वटा मात्रै कुण्ड भएको कारणले गर्दा त्यसको व्यवस्थापन मुख्य चुनौतीपूर्ण हुन्छ। धेरै मान्छे र हवन कुण्डहरू कम भएको कारणले गर्दा 108 हवन कुण्डमा जति मान्छे आउनुहुन्छ उहाँहरू सबैले हवन गर्न पाउने गरी यहाँ व्यवस्थापन गरिएको छ। व्यवस्थापनले त्यही जानकारी गराएको छ हामीलाई। एकचोटिमा भित्र छिरेपछि आधा घन्टा बढीमा हवन गर्नुहुन्छ एकजनाले र उहाँलाई अर्को व्यक्तिले रिप्लेस गर्नुहुन्छ र उहाँको पालो आउँछ। त्यसरी यसको व्यवस्थापन मिलाइएको छ। र आदि योगी परम पूज्य आदि चन्द्र योगीद्वारा यो वर्षमा मात्रै 18वटा यस्तै प्रकारको महाअनुष्ठान गर्ने भनेर उहाँले जुन सङ्कल्प गर्नुभएको थियो, त्यो सङ्कल्प मुताबिक 16वटा अनुष्ठानहरू सकिसकेका छन् नेपालमा, नेपालका काठमाडौँ र काठमाडौँ बाहिरका विभिन्न भागमा र भारतका पनि विभिन्न तीर्थस्थलहरूमा यो 16वटा श्रृङ्खला सकिएको छ र 17औँ विराट महायज्ञ, विराट महाअनुष्ठान, महायज्ञ महाअनुष्ठान यहाँ सुरुवात भएको हो। आज यो बिहानको अवस्था माहौल हेर्दाखेरि अत्यन्तै सौहार्दपूर्ण र भक्तजन भनौँ यसमा सहभागी हुन चाहनेहरूको सङ्ख्या अत्याधिक देखिन्छ। हजारौँको सङ्ख्यामा यो वरिपरि नै परिक्रमा गर्ने क्रममा मैले अहिले श्रद्धालु भक्तजनहरूलाई देखिरहेको छु। निरजी,
श्रद्धालु भक्तजन त्यो हवनमा सहभागी हुनको लागि उहाँहरूले नाम टिपाउनु पर्ने हुन्छ या त्यसको केही प्रक्रिया छ या इच्छुक आएर लाममा आफ्नो लामबद्ध भएपछि उहाँहरूको पालोमा गएर जुन तपाईँले आधा घन्टासम्म निरन्तर रूपमा बसेर त्यहाँ हवन गर्न पाइन्छ, त्यस किसिमको व्यवस्था छ या कुनै प्रक्रियागत रूपमा केही अर्को पाटोबाट व्यवस्थापन पनि गरिएको छ? निराजनजी, कसरी गरिन्छ त्यहाँ? एउटा सामान्य व्यक्ति त्यहाँ गएर हवनमा सहभागी हुनलाई उसले के गर्नुपर्ने हुन्छ?
सम्पूर्ण व्यवस्थापनको लागि भनेर ॐ आदि फाउन्डेसनले यहाँ एउटा सम्पर्क कार्यालय नै स्थापना गरेको छ केही दिन अगाडिदेखि नै, किनकि यो त एकदमै समथर ठाउँ, तर यो कार्यक्रम गर्नको लागि धेरै चिजहरू मिलाउनु पर्ने थियो। धेरै दिन अगाडिदेखि सयौँ स्वयंसेवकहरू यहाँ काम गरिरहनु भएको छ। यहाँ एउटा अफिस छ ॐ आदि फाउन्डेसनको सम्पर्क कार्यालय, र त्यो अफिसमा सबभन्दा पहिला नाम टिपाउनुपर्छ। यो नाम टिपाउने क्रम धेरै दिन अगाडिदेखि सुरु भइसकेको रहेछ। म पनि हवनमा भाग लिन चाहन्छु भन्ने इच्छुक श्रद्धालु भक्तजनले त्यहाँ नाम इन्ट्री गराउनुपर्छ। अब त्यो नाम इन्ट्री गर्दाखेरिको सङ्ख्या मैले हिजो भने 1300 चान्चुनले हिजो बिहानसम्ममा इन्ट्री गराउनु भएको थियो, तर हिजो दिउँसभरि र अहिलेसम्म पनि निरन्तर रूपमा आइरहनु भएको कारणले गर्दा यो सङ्ख्या धेरै नै बढ्छ। तर अब त्यहाँ इन्ट्री गर्न सकिएन भने पनि यो ॐ आदि फाउन्डेसनको यो प्रकारको विराट महायज्ञहरूमा एउटा राम्रो पक्ष म के देख्छु भने निरजी, उहाँहरूको व्यवस्थापन, स्वयंसेवकहरूको स्वयंसेवाको भावना एकदमै धेरै छ। गुरुदेवले स्वयंसेवालाई परम धर्म भन्नुभएको छ। त्यसकारणले स्वयंसेवकहरू यहाँ बाहिर गेटदेखि यहाँसम्म धेरैभन्दा धेरै हुनुहुन्छ र नाम टिपाउन छुटेकाहरूले पनि म इच्छुक छु, म आधा घन्टा बसेर चाहिँ हवन गर्न चाहन्छु भन्नुभयो भनेदेखि यहाँ सिधै स्वयंसेवकहरूले उहाँहरूलाई त्यो व्यवस्थापन गर्नुहुन्छ। त्यसको लागि एउटा यहाँ अलिकति अगाडिपट्टि एउटा वेटिङ रुमको व्यवस्था गरिएको छ। त्यहाँ अफिस पनि छ सानो, त्यो वेटिङ रुममा वेटिङ गर्ने र हवन कुण्डबाट जो आधा घन्टा पुरा गरेर अथवा हवन गर्दा गर्दै केही कारणवश उहाँ त्यहाँ छोड्नुपर्ने हो भने उहाँले हात उठाउनुहुन्छ र त्यसपछि उहाँ अर्को मान्छे एकजना रिप्लेस भएपछि उहाँ बाहिर जानुहुन्छ। यसरी चाहने, यो हवन गर्न चाहने व्यक्तिहरूको लागि एउटा वेटिङ रुम छ त्यहाँ आएर उहाँहरूले पहिला वेट गर्नुहुन्छ र आफ्नो पालो आएपछि हवन कुण्डभित्र प्रवेश गर्नुहुन्छ। निरजी, त्यसरी व्यवस्थापन गरिएको छ, किनकि नत्र अब धेरैभन्दा धेरै व्यक्तिहरूले हवन गर्न चाहनुभयो भनेदेखि अस्तव्यस्त हुने कारणले गर्दा त्यो प्रकारको व्यवस्थापन गरिएको जानकारी मैले पाएको छु। निरजी,
प्रत्येक दिन कति समयसम्म यो सञ्चालन हुन्छ? यो सुरु भएपछि यसको एक दिनको अन्त्य चाहिँ कसरी हुन्छ? निराजनजी, के छ, के कसरी मिलाइएको छ यो पाटोलाई?
निरजी, अब यसको 3 दिनको कार्यक्रम हो। आज पहिलो दिन अब सुरुवात भएको छ। अब यो अहिले शुभारम्भको जुन पूजा भइरहेको छ, यो अनुष्ठान भइरहेको छ, यो अनुष्ठान पूजा र सुरुवातको हवन 12 बजेसम्म हुन्छ। त्यसपछि दोस्रो चरण 12 बजेबाट 4 बजेसम्म निरन्तर हवन हुने भनेर यहाँ भनिएको छ। त्यसमा चाहिँ धेरैभन्दा धेरै व्यक्तिको सहभागिता हुन्छ लगातार 4 घन्टा हवन भएपछि र त्यसपछिको भोजनको व्यवस्था छ र साँझमा अब यहाँ आरती, भजन कीर्तनको पनि व्यवस्था छ। 4:30 बजेदेखि 6 बजीसम्म सेड्युल त्यस्तो छ र 6 बजेपछि फेरि अर्को एउटा साँझको हवन र राति 10 बजेपछि चाहिँ एउटा तान्त्रिक ध्यान र विधि गुरुदेवले गराउनुहुन्छ भनेर हिजो मात्रै यसको यो आजको तालिका सार्वजनिक गरिएको छ। र निरजी, एउटा इन्ट्रेस्टिङ कुरा म भन्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावलाई पनि। जब यस्ता आध्यात्मिक उत्सवहरू, आध्यात्मिक अनुष्ठानहरू हुन्छन्, त्यतिखेर गुरुको आदेश नै सबैभन्दा सर्वश्रेष्ठ आदेश हुन्छ। त्यसको पछाडिको लजिक कसै पनि खोज्दैन। अब हिजो मैले यहाँ ॐ आदि फाउन्डेसनका ॐ आदिको यो अभियानमा लागिरहनुभएका धेरै व्यक्तिसँग कुराकानी गर्दा अब यो रेगुलर कार्यक्रम त चलिरहन्छ हवन त, त्यो सँगसँगै गुरुदेवले कतिखेर के गर्ने भनेर त्यहाँ इच्छा व्यक्त गर्नुहुन्छ र गुरुदेवको मर्जी के हुन्छ, उहाँले के आदेश गर्नुहुन्छ। जस्तो अब तान्त्रिक विधि मार्फत एउटा साधना गर्ने त भनियो, तर ठ्याक्कै के गरिने भनेर गुरुदेवले पनि भन्नुभएको हुँदैन। यो मैले चाहिँ अब धेरैवटा आश्रमहरूमा धेरै गुरुहरूका शिष्यहरूले यही प्रकारको कुरा गरेको सुन्छु। गुरुदेवहरूले अन्तिम चरणमा त्यो परिस्थिति र त्यो अस्तित्वले परमात्माले के सङ्केत गर्छ त्यो अनुसारको डिसिजन गरेको देखेको छु। यहाँ परम पूज्य आदि चन्द्रयोगी परम ज्ञानी गुरुदेवबाट पनि अब यस्तो यस्तो भनेर त्यो टाइम छुट्याइएको छ, तर यही गर्ने भनेर चाहिँ कुन साधना हुन्छ भन्ने चाहिँ अन्तिम बेला भन्ने भनिएको छ आजको लागि। अब भोलि र पर्सि के हुन्छ भन्ने चाहिँ आज बेलुका सार्वजनिक गरिन्छ भोलिको सेड्युल, र भोलि सार्वजनिक गरिन्छ पर्सिको सेड्युल। तर नर्मल्ली भन्दा निरजी यो आज भोलि र पर्सि निरन्तर महाअनुष्ठानपछि पर्सि दिउँसोको 3 बजे, तेस्रो दिनको 3 बजे चाहिँ यो महाअनुष्ठानको विधिवत रूपमा समापन गरिने अथवा अन्त्य हुने भनेर त्यो प्रकारको कार्य भनौँ न तालिका चाहिँ अहिलेसम्म छ निरजी।
निराजनजी, जानकारीका लागि धन्यवाद। हामी अनुष्ठानका महत्त्वपूर्ण महत्त्वपूर्ण पाटोहरूमा प्रत्यक्ष रूपमा त्यहाँबाट जानकारी दिने प्रयासमा रहनेछौँ।